ओके, हाम्रो आर्थ्रोपोडा भनेको फाइलमको क्यारेक्टर सकियो। नेक्स्ट अब अर्को फाइलमको क्यारेक्टर छ। कुन फाइलम छ भनेपछि अर्को फाइलम हाम्रो मोलुस्का भनेर एउटा अर्को फाइलम छ। मोलुस्कामा फर्स्टमा के हुन्छ भने फर्स्ट क्यारेक्टर भनेको they are भनेको मोस्टली फाउन्ड इन भनेको फ्रेस वाटरमा पाइन्छ। मोलुस्कामा पर्ने जुन अर्ग्यानिजमहरू हुन्छ त्यो चाहिँ मोस्टली कहाँ पाइन्छ? फ्रेस वाटरमा पाइन्छ। अर भनेको म्यारिन एन्ड भनेको ड्याम प्लेसमा पाइन्छ। यिनीहरू भनेको म्यारिन र ड्याम प्लेसहरूमा मोलुस्का भन्ने अर्ग्यानिजमहरू पाइन्छ। त्यसपछि नेक्स्ट क्यारेक्टर छ the body of Mollusca is soft. जुन मोलुस्का फाइलममा पर्ने अर्ग्यानिजमहरू छ बडी चाहिँ कस्तो हुन्छ? सफ्ट हुन्छ। अनि त्यसपछि अनसेगमेन्टेड हुन्छ with appendages, body is cover by hard सेलले बनेको हुन्छ। के भनेको छ? The body of Mollusca is भनेको सफ्ट हुन्छ। मोलुस्कामा पर्ने अर्ग्यानिजमहरूको बडी चाहिँ कस्तो हुन्छ? सफ्ट हुन्छ होइन। तर यिनीहरूको अनसेगमेन्टेड विथ भनेको एपेन्डेजेस भनेको जुन लेग्सहरू भयो तिनीहरूको डिफ्रेन्ट भनेको पार्ट्सहरूमा डिभाइड गरिएको हुन्छ। त्यसै गरी अनसेगमेन्टेड भनेको विथ एपेन्डेज भनेको सेगमेन्ट भनेको खण्ड खण्डमा छुट्याएको हुँदैन अनि एपेन्डेज बडी हुन्छ। Is covered by hard shell, यिनीहरूको जुन कभर हुन्छ बाहिरको जुन सर्फेस हुन्छ हार्ड सेलले कभर गरेको हुन्छ, सफ्ट सेलले हुँदैन। तर त्यसलाई के भनिन्छ भनेपछि क्यालक्यारियस सेल भनिन्छ। जुन हार्ड कभर बडी भनेको मोलुस्कासको बडी चाहिँ सफ्ट हुन्छ, तर जुन बाहिरको कभर गरेको हुन्छ अनसेगमेन्टेड विथ अपेन्डेजबाट बडी कभर हार्ड सेलले हुन्छ, तर यसलाई के भनिन्छ? क्यालकेरियस भनेको सेल भनेर बुझ्नुपर्छ। त्यसपछि नेक्स्ट क्यारेक्टर छ 3 नम्बरमा they are भनेको ट्रिप्लोब्लास्टिक हुन्छ। ट्रिप्लोब्लास्टिक भनेको यिनीहरू कस्तो हुन्छ भने 3 लेयर जर्म लेयरले बनेको हुन्छ, 3वटा जर्म लेयरले बनेको हुन्छ, त्यसलाई ट्रिप्लोब्लास्टिक भनिन्छ। डिप्लोब्लास्टिक भनेको ह्याभिङ the 2 germ लेयरले बनेको हुन्छ। ओके, सो जुन हाम्रो यो फाइलमभित्र पर्ने मोलुस्का फाइलमभित्र पर्ने अर्ग्यानिजमहरू हुन्छ कस्तो हुन्छ? ट्रिप्लोब्लास्टिक हुन्छ। यिनीहरूको बडी चाहिँ 3 जर्म लेयरले बनेको हुन्छ। नेक्स्ट 4 नम्बरमा क्यारेक्टर छ के हुन्छ भने जुन फोर्थ नम्बर क्यारेक्टर इक्जाम्पल जस्तै पिला भयो, हेलिक्स भयो, अक्टोपसहरू भयो, यिनीहरू चाहिँ फाइलम मोलुस्काभित्र पर्छ। अब यो हामीले हेऱ्यौँ भने अक्टोपसको डायग्राम छ यो दिएको। अक्टोपस यो भनेको मोस्टली हाम्रो फ्रेस वाटरमा पाइन्छ। अक्टोपस मोस्टली केमा पाइन्छ? फ्रेस वाटरमा पाइन्छ। यिनीहरूको जुन रिस्पिरेसन हुन्छ डिप्लोब्लास्टिक एनिमल हुन्छ। त्यसपछि यिनीहरूको बडी चाहिँ बाहिरको जुन यो भनेको भित्र बडीहरू त सफ्ट हुन्छ, जुन बाहिर कभर गरेको हुन्छ हार्ड सेलले कभर गरेको हुन्छ क्या यिनीहरूको केसमा। पिला भयो, हेलिक्स, अक्टोपसको केसमा, जसलाई के पनि भनिन्छ? क्यालकारियस भनेको सेल भनेर बुझ्नुपर्छ। यसरी हेर्ने हो भने यिनीहरू भनेको डायग्राम हेरेर त कति वाटरमा पाइन्छ, कस्तो मजाले बनेको छ अक्टोपसहरू जुन चाहिँ बडी चाहिँ हार्ड कभरले बनेको छ होइन, ट्रिप्लोब्लास्टिक हुन्छ। यस्तो अर्ग्यानिजमहरू जुन मोलुस्का भनेर फाइलममा डिनोट गरेको छ। नेक्स्ट फाइलम जुन छ हाम्रो, नेक्स्ट फाइलम मोलुस्का भनेर कस्तो हुन्छ? एक्वाटिकमा पाइन्छ, यिनीहरू डिप्लोब्लास्टिक हुन्छ। अब अर्को फाइलम जुन छ हाम्रो Echinodermata. Next phylum Echinodermata. Echinodermata भनेको it means spiny and भनेको डर्मस भनेर, स्पाइनी र डर्मस भनेर वर्ड दिएको छ इकाइनोडर्माटा, जुन चाहिँ हाम्रो कहाँ पाइन्छ? मोस्टली वा म्यारिन वाटरमा पाइन्छ। इकाइनोडर्माटा भनेको it means भनेको स्पाइनी हुन्छ एन्ड भनेको डर्मस भनेर वर्डले नाम दिएको छ। जुन यसको क्यारेक्टर फर्स्ट क्यारेक्टर के पाउँछ भनेपछि they are mostly कहाँ पाइन्छ? म्यारिन भन्ने ठाउँमा पाइन्छ। एन्ड not found in भनेको नेपाल पाइन्छ, तर यो हाम्रो नेपालमा पाइँदैन क्या, फरेन कन्ट्रीतिर पाइन्छ यस्तो अर्ग्यानिजमहरू, किनभने यो एडभान्स अर्ग्यानिजमहरू हो जुन चाहिँ रिसर्च गर्नुपर्छ, फाइन्ड गर्नुपर्छ, जुन चाहिँ हाम्रो नेपालमा पाइँदैन, तर फरेन कन्ट्रीहरूमा धेरै त्यस्तो अर्ग्यानिजमहरू फाइन्ड भएको छ। यस्तो इकाइनोडर्माटा पर्ने अर्ग्यानिजम फाइलमहरूमा they are different shapes like star सेपको हुन्छ। यिनीहरू जुन इकाइनोडर्माटा पर्ने अर्ग्यानिजमहरू हुन्छ डिफ्रेन्ट सेपको हुन्छ, जस्तै लाइक भनेको स्टार सेप भनेको स्टार फिसहरू भयो, कस्तो टाइपको हुन्छ? स्टार टाइपको हुन्छ, त्यसैले चाहिँ स्टार सेप पनि भनेर नाम दिएको छ। नेक्स्ट क्यारेक्टर अब हाम्रो के छ भनेपछि locomotion takes place by gills. यिनीहरूको लोकोमोसन चाहिँ गिल्सबाट हुन्छ। अब फिसको केसमा हेऱ्यौँ भने गिल्स भनेको रिस्पिरेसनको लागि काम दिन्छ, तर यो इकाइनोडर्माटामा पर्ने अर्ग्यानिजमहरू जुन छ गिल्स भनेको लोकोमोसनमा हेल्प गर्छ। अनि त्यसपछि टेक्स प्लेस गिल्स हुन्छ बाई लोकोमोसनमा गिल्सबाट गर्छ। एन्ड भनेको क्लोकल, एन्ड त्यसपछि रिस्पिरेटोरी ट्रिजहरू हुन्छ।
जुन क्लोकल रेस्पिरेटरिजहरू उनको बडीमा प्रेजेन्ट भएको हुन्छ। फाइलम भनेको इकाइनोडर्माटा पर्ने अर्ग्यानिजमहरूमा सेक्सेस are भनेको सेक्स अर्ग्यानिजमहरू के हुन्छ, आर सेपरेट भएको हुन्छ, that is unisexual पनि भनिन्छ। मेल एन्ड फिमेल सेक्स अर्ग्यानहरू सेपरेट भएको छ भने यिनीहरूको केसमा मेल एन्ड फिमेल सेक्स अर्ग्यानहरू सेपरेट भएको हुन्छ। फाइलम भनेको हाम्रो इकाइनोडर्माटाको। त्यसपछि नेक्स्ट क्यारेक्टर छ अब इक्जाम्पल स्टार फिस। इकाइनोडर्माटामा पर्ने अर्ग्यानिजमहरू जस्तै स्टार फिसहरू भयो, अनि सी उर्चियाहरू भयो, सी लिली, त्यस्तो अर्ग्यानिजमहरू केमा इन्क्लुड हुन्छ भनेपछि इकाइनोडर्माटा फाइलममा हुन्छ। अब यो डायग्राम हेर्नु त कति राम्रो दिएको छ, सी उर्चियाहरू, सी लिली, यस्तै यस्तै टाइपको वाटरमा पाइन्छ यिनीहरू होइन। यस्तै निट एन्ड क्लिन हुन्छ, जुन चाहिँ यिनीहरू लोकोमोसन बाई the गिल्सबाट गर्ने काम गर्छ। अनि सेक्स भनेको जुन हुन्छ मेल सेक्स अर्ग्यान र फिमेल सेक्स अर्ग्यान भनेको सेपरेट हुन्छ। त्यस्तो अर्ग्यानिजमहरू जुन चाहिँ हाम्रो स्टार फिस भयो, सी लिलीहरू भयो, जुन चाहिँ फ्रेस वाटर समुद्रको पानीहरूमा पाइन्छ, त्यस्तो अर्ग्यानिजमहरू कुनमा पाइन्छ भनेपछि इकाइनोडर्माटा फाइलममा पाइन्छ। अब नेक्स्ट फाइलम जुन चाहिँ हाम्रो नेक्स्ट फाइलम अब हाम्रो क्लास फिसेस भयो, त्यसपछि इकाइनोडर्माटा भयो, अनि फाइलम कोडाटा। अब फाइलम कोडाटा भनेको लास्टतिर आएको, हामी लास्टतिर आइपुग्यौँ हामी। Those animals भनेको which have a notochord. Chordata भनेको त्यस्तो एनिमल जुनमा चाहिँ नोटोकर्ड चाहिँ प्रेजेन्ट भएको हुन्छ अर नर्भ कोड पनि प्रेजेन्ट भएको हुन्छ इन their body. त्यस्तो अर्ग्यानिजम जसको बडीमा चाहिँ के भएको हुन्छ, नोटोकर्ड प्रेजेन्ट भएको। नोटोकर्ड भनेको यस्तो फर्टाइल भनेको सेल अर्ग्यानिजम जुन हुन्छ त्यो कोड अर्ग्यानिजमहरूमा प्रेजेन्ट भएको हुन्छ। नोटोकर्ड र नर्भ कोड भनेको जस्तै हाम्रो नर्भ सेल्सहरू भएको हुन्छ, जुन चाहिँ नोटोकर्ड भनेको हाम्रो काम गर्ने सेल्सहरू नर्भ सेल्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ। त्यस्तो अर्ग्यानिजमहरूमा in their body are call भनेको कोडाटा भनिन्छ। कोडाटा भनेको जसको बडी, जुन एनिमल्सको बडीमा नोटोकर्ड र नर्भ कोडहरू प्रेजेन्ट भएको हुन्छ त्यसलाई हामीले कोडाटा भनेर बुझ्नुपर्छ। सब फाइलम भर्टिब्रेटा। अब चाहिँ हामीले सब फाइलम भर्टिब्रेटाको बारेमा पढ्ने। सब फाइलम भर्टिब्रेटामा क्यारेक्टर भर्टिब्रेटा भनेको के हो भनेर यसको क्यारेक्टर, फर्स्ट क्यारेक्टर के छ, they have vertebral column. यिनीहरूमा कस्तो हुन्छ, भर्टिब्रेल कोलुम हुन्छ, ब्याकबोन भनेर कोलुम हुन्छ। जस्तै हाम्रो ह्युमनको केसमा मेरुदण्ड पछाडिको भाग जस्तै मेरुदण्ड छ नि, यो भनेको हाम्रो मेरुदण्ड पार्ट भयो होइन। त्यसै गरी भनेको यिनीहरूमा भर्टिब्रेटमा पर्ने जति पनि अर्ग्यानिजम हुन्छ ह्याभिङ the के भएको हुन्छ, भर्टिब्रेल कोलुम हुन्छ, ब्याकबोन हुन्छ इन their body, यिनीहरूको बडीमा। त्यसपछि नेक्स्ट क्यारेक्टर 2 नम्बरमा छ the brain is कस्तो हुन्छ, लक भएको हुन्छ, ब्रेन चाहिँ लक भएको हुन्छ इन्टु अ बक्स अर भनेको क्रानियम, दुईवटा पार्ट्सले लक भएको हुन्छ, बक्स एन्ड क्रानियमले यसको ब्रेनहरू। फाइलम सब फाइलम भनेको भर्टिब्रेटामा। They may be कस्तो हुन्छ, कोल्ड ब्लडेड अर भनेको वार्म ब्लडेड। यिनीहरूको कोल्ड ब्लडेड र वार्म ब्लडेड हुन्छ। आफ्नो बडीको जुन टेम्परेचर हुन्छ बाहिरको एक्सटर्नल, बाहिरको इन्भाइरोमेन्टसँग बडीको टेम्परेचरलाई कन्सट्यान्ट राख्ने क्यापेसिटी हुन्छ, त्यसलाई कोल्ड ब्लडेड र वार्म ब्लडेड एनिमल दुईवटा यिनीहरू प्रेजेन्ट भएको हुन्छ भर्टिब्रेलमा। They may be oviparous हुन्छ अर भनेको यिनीहरू भिभिप्यारस हुन्छ। अभिप्यारस भनेको एग लेइङ हुन्छ, यिनीहरू डाइरेक्ट भनेको बर्थ गर्ने अर्ग्यानिजमहरू एनिमल्सहरू हुन्छ। जस्तै यिनीहरू भनेको अन्डा भनेको एग दिएर भनेको रिप्रोडक्सन गर्ने क्यापेसिटी हुन्छ। त्यसमा यिनीहरू चाहिँ एग दिँदैन, डाइरेक्ट भनेको बर्थ गर्ने भिभिप्यारसमा हुन्छ। अब यिनीहरूको क्लास छ होइन, सबैको क्लासको बारेमा हामी चारवटा क्लास छ सब फाइलममा पर्ने भर्टिब्रेटामा चारवटा क्लास छ, फिसेस, एम्फिबिया, रेप्टिलियन भनेर चारवटा क्लास छ। चारटैको क्लासको बारेमा हामीले क्यारेक्टरहरूको बारेमा पढ्नुपर्छ। फर्स्ट क्लास छ जुन हाम्रो क्लासेस फिसेस छ। फिसेस भनेको कस्तो क्लासले फिसेस भनिन्छ, कस्तो क्लास भनेको फिसेसमा पर्ने क्यारेक्टरहरू। फर्स्ट क्यारेक्टर छ फिसेसको, they are completely aquatic हुन्छ। यो फिसेस अर्ग्यानिजमहरू जुन छ सबै चाहिँ के हुन्छ, कम्प्लिटली रूपमा भनेको एक्वाटिक हुन्छ, पानीमा पाइन्छ, एक्वाटिक टाइपको भनेको क्लास फिसेसहरू भएको अर्ग्यानिजम हुन्छ। अनि भनेको फिसेस अर्ग्यानिजमहरूको बडी कस्तो हुन्छ, अब भनेको फिसेस टाइपको हुन्छ, is elongated हुन्छ, कस्तो हुन्छ बडी इलोङ्गेटेड टाइपको हुन्छ। अनि चाहिँ स्ट्रिम सेप हुन्छ। स्ट्रिम सेप भनेको बट जस्तै भनेको स्ट्रिम, यस्तो स्ट्रिम भएको सेप भयो भने पानीलाई सजिलै भनेको पानीलाई सजिलै भनेको पानीमा सजिलै बस्न सक्ने क्यापेसिटी भएको स्ट्रिम भनेको जस्तै हाम्रो इक्जाम्पल हेर्नुभयो भने रहु भयो, सी हर्सहरू भयो, यिनीहरूको बडी चाहिँ यसरी चुच्चो भएको हुन्छ क्या, यसरी गरेर हाम्रो यसरी भनेर यसरी गरेको चुच्चो परेको हुन्छ क्या बडी स्ट्रिम जुन क्लास फिसेसहरूमा। किन यस्तो स्ट्रिम टाइपको बडी हुन्छ भनेपछि यसरी स्ट्रिम टाइपको बडी भयो भने अब तिनीहरू कम्प्लिटली कहाँ पाइन्छ? पानीमा पाइन्छ। पानीमा पाउनको लागि यिनीहरूलाई बडी स्ट्रिम भयो भने पानीलाई सजिलै भनेको पछाडि पार्न भनेको पानीमा सजिलै भनेको तैर्नको लागि भनेको सास लिन पानीमा बस्नको लागि इजी पार्छ क्या यस्तो बडीको सेप भयो भने हो। यस्तो बडीको सेप छ भने स्ट्रिम बडीको सेप भयो भने यिनीहरूलाई रिस्पिरेसन गर्न पानीमा बस्न सजिलो हुन्छ। त्यही भएर यिनीहरूको बडी कस्तो हुन्छ? स्ट्रिम टाइपको बडी भएको हुन्छ। अनि अर्को जुन छ हाम्रो इलोङ्गेटेड भयो, त्यसपछि अर्को क्यारेक्टर, अर्को नेक्स्ट क्यारेक्टर छ they are ओभिप्यारस हुन्छ। ओभिप्यारस भनेको अघि पनि मैले भने लेइङ भनेको एग दिने काम गर्छ। जस्तै इक्जाम्पल मैले भने रोहुमा फिसहरू भयो, माछाहरू, सी हर्सहरू जुन समुद्रीमा पाइने सी हर्सहरू हुन्छ, यिनीहरू चाहिँ डाइरेक्ट बर्थ गर्दैन, भिभिप्यारस हुँदैन। कस्तो हुन्छ? ओभिप्यारस हुन्छ। पहिला एग दिन्छ, त्यसपछि भनेको बर्थ भनेको बच्चा दिने काम गर्छ यिनीहरूको केसमा। क्लास फिसेसमा अब नेक्स्ट क्लास हाम्रो छ क्लास फिसेस भयो। अब next class fishes next class Reptilia भनेर क्लास दिएको छ हैन। यो रेप्टेलिया क्लास भनेको कस्तो क्लासलाई रेप्टेलिया क्लास भनेर बुझ्नुपर्छ भनेपछि यो क्लास रेप्टेलिया जुन छ फर्स्ट क्लास भनेको फिसेस भयो। यिनीहरूको केसमा के हुन्छ भनेपछि बडी चाहिँ स्ट्रिम सेपको हुन्छ हैन। जस्तै भनेको फिसेसको क्लासमा बडी चाहिँ स्ट्रिम सेपको हुन्छ। त्यसपछि यिनीहरूको लोकोमोसन भनेको वाटरमा हुन्छ, कम्प्लिटली भनेको कहाँ पाइन्छ? वाटरमा पाइन्छ। तर यो क्लास रेप्टेलियामा के हुन्छ भनेपछि it means भनेको which crawl on the ground, यिनीहरूको क्रल कहाँ हुन्छ भनेपछि ग्राउन्डमा हुन्छ। एन्ड the body कस्तो हुन्छ यिनीहरूको रेप्टेलियाको? The body of Reptilia is dry हुन्छ। ड्राई भनेको मोइस्ट हुँदैन, ड्राई टाइपको सुक्खा टाइपको हुन्छ। अनि त्यसपछि रफ भनेको अलिक खस्रो टाइपको बडी हुन्छ रेप्टेलियाको। तर क्लास भनेको फिसेसमा के थियो? यिनीहरूको बडी कम्प्लिटली भनेको मारी वाटरमा पाइन्छ, तर चाहिँ बडी कस्तो हुन्छ? सफ्ट टाइपको थियो। अब क्लास रेप्टेलियामा पर्ने जुन अर्ग्यानिजमहरू हुन्छ त्यो कस्तो बडी सेप भएको हुन्छ? ड्राई र रफ टाइप, रफ भनेको अलिक खस्रो टाइपको भएको हुन्छ, ड्राई सुक्खा भएको हुन्छ। अनि they breathe through the lungs, यिनी रेप्टेलियाहरू चाहिँ रिस्पिरेसन केबाट गर्छ भने ब्रेथ भनेपछि लङ्सबाट गर्छ। ओके, नेक्स्ट क्यारेक्टर छ they are भनेको कोल्ड ब्लडेड हुन्छ। कोल्ड ब्लडेड भनेको बडीको जुन इन्टर्नल भनेको बडीको जुन हाम्रो टेम्परेचर हुन्छ, जुन अर्ग्यानिजमको बडीको टेम्परेचर बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टसँग चेन्ज गर्ने क्यापेसिटी वा कन्सट्यान्ट राख्ने क्यापेसिटी भनेको हुन्छ कोल्ड ब्लडेड एनिमल अर्ग्यानिजमहरू रेप्टेलियामा पर्छ। सच इक्जाम्पल के के हुन्छ भनेपछि वाल लिजार्ड भयो, कोब्रा इटिसी सबै हाम्रो कहाँ पर्छ भने रेप्टेलिया फाइलम क्लासभित्र पर्छ।